सलवारमा इलास्टिक हाल्नको लागि चाहिँ हामीले चाहिँ 1.25 को यो इलास्टिक लिएको छौँ। यदि हजुरको इलास्टिक 1.25 को छ भने हजुरले पकेट राख्दाखेरि चाहिँ 6 इन्च कम गर्नुहोला र यदि हजुरले पकेट राख्नुहुन्न भने 8 इन्च कम गरेर इलास्टिक काट्न सक्नुहुन्छ। त्यो भनेको वेस्टको चौडाइ, वेस्ट जति छ त्योभन्दा कम भन्न खोजेको मैले। तर हजुरको इलास्टिक 1 इन्च वा 0.75 को छ भने हजुरले सधैँ पकेट राख्दाखेरि 8 इन्च, पकेट नराख्दाखेरि चाहिँ हजुरले 10 इन्च कम लिनुपर्ने हुन्छ इलास्टिक। त्यसरी राख्नुभयो भने सुरुवाल कहिले पनि खस्दैन। सो यसरी मैले यहाँ पकेट राखिसके, सरी पकेट होइन इलास्टिक राखिसकेको छु, हेर्न सक्नुहुन्छ। यसरी यो सियो रहेको छ, यसमा चाहिँ मैले मोटो धागो राखेको छु। यदि हजुरसँग मोटो धागो छैन भने हजुरले मसिनो धागोमा पनि यो मेसिनको सिलाइको सियोमा यसरी छिराएर यो इलास्टिक बसाल्न सक्नुहुन्छ। ओके, अब भने हामी यसलाई सिलाउँ है त।
यसरी सिलाउन सक्नुहुन्छ। अब हामी यसको माथिबाट इलास्टिक राख्छौँ। यसरी राम्रोसँग पहिला इलास्टिक मिलाउनुहोस्, त्यसपछि।
यी यसरी सिलाउन सक्नुहुन्छ। हेर्नुहोस् त, फिनिसिङ यस्तो राम्रो आएको छ। यो चाहिँ हामीले इलास्टिक राखिसकेका छौँ। अब चाहिँ हामी कुर्ता सिलाउन सुरु गर्छौँ। हामी बाउलामा लेस राख्छौँ यसरी, यो तिनटै लेस राख्छौँ। भित्री र बाहिर राखिसकेका छौँ। यो चाहिँ भित्री हो, भित्रको, अनि यो बाहिरको। भित्रको मात्र गला कटिङ भएको छ। अब यो गलाको माथि स्टिच हुन्छ, फ्रन्ट अनि ब्याक। चाहिँ हामी कुम जोड्छौँ। कुम भनेको यो फ्रन्ट एन्ड ब्याकको पार्ट रहेको छ, तर पनि मैले यहाँ कटिङ गरेको छैन। यो कटिङ चाहिँ मैले पाइपिङ राख्ने बेलामा गर्छु। अब चाहिँ हामी कुम जोड्छौँ। यो लेस देखिरहनु भएको छ नि, यो एकदमै कच्चो छ। हामी यसको माथिबाट यहाँ यहाँ पनि हानिदिन्छौँ। यो कुर्ताको तलपट्टि पनि लेस राख्छौँ, जुन चाहिँ हाम्रो 40 इन्चको कम्मर रहेको छ, त्यसैले ठ्याक्कै यहाँबाट 2-2 इन्च छोडेर चिन्ह लगाउँछौँ हामी। जस्तै यहाँ चाहिँ 1 इन्च यो छोडेँ मैले, 2 इन्च यहाँबाट भयो। ठ्याक्कै यहाँ हामी 21 इन्चमा चिन्ह लगाउँछौँ। यसरी 21 इन्च अनि यतातिर 1 इन्च बराबर छोडेर चिन्ह लगाउँछौँ। त्यसपछि हामी यहाँ लेस अट्याच गर्छौँ। लेस अट्याच गर्नु अगाडि फ्रन्ट ब्याक भित्री बाहिरी राम्रोसँग पट्याएर आइरन लगाउँछौँ। पट्याएरको मतलब मोडेर। हाम्रो फ्रन्ट हो, फ्रन्टमा चाहिँ हामी यसरी लेस लगाउँछौँ, त्यही भएर एक सरको मात्र हामी दोबार्छौँ। हामी यसलाई सिलाउँछौँ।
चाहिँ मैले यो लेस अट्याच गर्दैछु। हामी स्लिभ्स जोड्छौँ। स्लिभ्सको एकपट्टि चाहिँ हामीले कटिङ गर्छौँ किनकि यो फ्रन्ट साइड हो, हाम्रो फ्रन्ट हो, त्यही भएर हामीले अब चाहिँ हामी स्लिभ सिलाउँछौँ। चाहिँ स्लिभ्स जोडिसकेका छौँ। अब चाहिँ फिनिसिङको लागि चाहिँ यसमा आइरन पनि लगाउँछौँ। हामी साइड जोड्छौँ। साइडको लागि चाहिँ यहाँदेखि 12 इन्च लिन्छौँ, यहाँ तल, यहाँदेखि यहाँ हिप, यहाँदेखि यहाँ 12 इन्च लिन्छौँ। र हेर्न सक्नुहुन्छ मैले यहाँदेखि यहाँ चाहिँ 12 इन्च राखेको छु, त्यता पनि सेम नै राखेको छु। अब चाहिँ हामी सिलाउनतिर लागौँ है त। चाहिँ हामी 9 इन्चेसको राख्छौँ, 9 इन्चेस। हेर्न सक्नुहुन्छ मैले 9मा चिन्ह लगाएँ। अब म यसलाई यहाँनिर समाउँछु अनि सिलाउँछु। हामी यसलाई पल्टाउँछौँ। सकेका छौँ। त्यसैले अब हामी यो साइड दोबार्छौँ। साइड दोबार्नु अगाडि चाहिँ फिनिसिङको लागि यो धेरै भएको कपडा चाहिँ हामीले कटिङ गर्छौँ, किनकि भित्री र बाहिरी हेर्न सक्नुहुन्छ यहाँ सिलाइसकेका छौँ। अब यसरी सिलाइसकेपछि चाहिँ बचेको लुगा चाहिँ काट्नुपर्ने। त्यो पोइन्ट गलाको पोइन्ट देखिरहनु भएको छ, त्यो पोइन्ट र यहाँ तल बिचमा चाहिँ यसको र त्यसको बिचको पोइन्टलाई लिन सक्नुहुन्छ। जस्तो हाम्रो यहाँ टोटल चाहिँ 23, 23.5 इन्च छ, त्यसैले हामीले कति लिन्छौँ, 11। 11 लियौँ भने कति हुन्छ, 22, अनि 23 भनेको 11.5, अनि 2 लाइन यतातिर यहाँनिर चिन्ह लगाउँछौँ हामी। अब यो चिन्हबाट चाहिँ त्यहाँसम्म त्यो गलासम्म धर्का तान्छौँ। धर्का तानिसकेका छौँ। यस्तो गर्नुभयो भने हजुरको यो कुर्ताको स्टिचिङ चाहिँ बाङ्गो कहिले पनि हुँदैन। साइड साइडमा हामीले 1.5-1.5 इन्चको चिन्ह लगाइसकेका छौँ। त्यता पनि 1.5 छ, त्यता पनि 1.5 छ। अब यसलाई हामी यसरी फोल्ड गर्छौँ है। यसरी फोल्ड गरेर पिन लगाउँछौँ अनि सट्ट सिलाइदिन्छौँ, जसले गर्दा कुर्ता एकदमै स्ट्रेट सिलाइ हुन्छ, कहिले पनि बिग्रिँदैन। ओके, हामी स्टार्ट गरौँ। चाहिँ हामी सिलाइ गर्छौँ। हुन्छ। यसमा चाहिँ मैले कुनै पनि तरिकाले आइरन गरेको छैन, तर पनि यसको फिनिसिङ हेर्न सक्नुहुन्छ। अब हामी यसमा आइरन गर्छौँ। यसको फिनिसिङ यस्तो राम्रो आएको छ नि, हजुरले जुनसुकै मेसिनबाट पनि यतिको फिनिसिङ ल्याउन सक्नुहुन्छ, तर हजुरले चाहिँ सिलाउने बेलामा एकदमै ध्यान दिनुहोला है त। हुन्छ, यस्तो राम्रो फिनिसिङका साथ कुर्ता पनि बनिसकेको छ। यो हो स्लिभ्स र अफकोर्स हजुरले यो चाहिँ पार्ट 3 हो, हजुरले पार्ट 1बाट हेर्न सक्नुहुन्छ। मैले चाहिँ सबैको सिलाइको भिडियो राखेको छु। राम्रो फिनिसिङका साथ सिलाइ भइसकेको छ। अब यसको फर्स्ट, सेकेन्ड र थर्ड भिडियो हजुरहरूले हेरेर सिलाउन सक्नुहुन्छ है त। Okay, thank you for watching. अब अर्को भिडियोमा भेटौँला।